Welcome to Bull House Investment everyone. र आज मार्केटमा एकदमै ठुलो फ्लक्चुएसन्सहरू देखियो है त। र लोअर रिजन जाँदाखेरि चाहिँ आज मार्केटले आफ्नो जुन सपोर्टको एरिया छ लगभग 2610-15 आसपासको रिजनलाई आज टेस्ट पनि गरेको छ। जुन यो लो रिजन थियो यो रिजनलाई मजाले आज मार्केटले टेस्ट पनि गरेको छ र त्यही रिजनबाट चाहिँ आज बाउन्स आएको देखिन्छ। धेरै ठुलो इन्क्रिमेन्टमा त मार्केट बन्द भएन होइन, त्यही पनि जस यो लेभललाई टेस्ट गरेर पुलब्याक आउनुलाई पनि हामीले सकारात्मक रूपमा हेर्न सक्छौँ होइन। लगभग इन्ट्राडे बेसिसको फ्लक्चुएसनलाई ट्र्याक गर्ने हो भने लोअर रिजनबाट लगभग 22 अङ्कको वृद्धिमा आज मार्केट बन्द भएको देखिन्छ है त। र यो रिजन भनेको चाहिँ एउटा एक्सपेक्टेड बाउन्स दिने खालकै रिजन हो होइन। यही रिजन दिँदैमा अब बजार फर्कियो, अब एकदमै हामी एग्रेसिभ बाइङको लागि हेर्नुपर्छ भन्ने सेन्टिमेन्ट्सहरू बन्दैन। हिजो पनि हामीले यो कुराहरू मजाले डिस्कस गरिसकेका थियौँ होइन। यो लेभलसम्म आउने, त्यसपछि एउटा बाउन्स आउने सिमिल्यारिटिज नै देखिएको छ। जस्तै यहाँनिर हिजोको भिडियोको कुरा गर्ने हो भने होइन, यो लेभलबाट मार्केटको मोमेन्टम आउँछ, त्यसपछि माथि जान्छ। माथि जाँदाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। के इम्पोर्टेन्स छ? यो लेभलसम्म टेस्ट गर्न आउँछ भनेर हामीले मेन्सन गरिराखेकै थियौँ, टेस्ट गर्न आयो। अब पुलब्याक जाँदाखेरि चाहिँ जुन यो एउटा माइनर रेसिस्टेन्स र मेजर बियरिस ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर साइडवेज मोमेन्टम प्ले गर्छ भने फर्दर मोर एडिसन्सको लागि और फर्दर मोर आफूसँग रहेको कित्ताहरू चाहिँ जोगाउनु पर्छ है भन्ने स्ट्राटेजीले हामी अगाडि बढ्न सकिन्छ। तर अपवर्ड मोमेन्टम पुस गर्दाखेरि 2660 to 70 को रिजनहरूलाई टेस्ट गर्दै रिजेक्सनहरू दिने र मेजोरिटी स्टकहरूमा सेलिङ प्रेसर्सहरू नै देखिने हो भने चाहिँ त्यस्तो अवस्थामा हजुरहरूले चाहिँ सेलिङ साइडलाई पनि हेरेर क्यास म्यानेजमेन्टलाई पनि मेजर प्रायोरिटीमा राख्नुपर्छ है त। र अब कस्तो फ्याक्टरहरूले असर गर्छ भन्नुहुन्छ भने जस्तै अब गभर्मेन्ट चेन्ज हुने कुराहरू होइन, अब एउटा र एजेन्टले बोल्यो भन्दैमा या कसैले केही गर्यो भन्दैमा नेपाली मार्केटमा रिटेलरहरूलाई जस एउटा माइन्ड गेम खेलाउन कति सजिलो छ त्यो हजुरहरूले हिजोको मार्केट प्लेले देखाइहाल्यो, हेरि नै हाल्नुभयो होइन। र अब फेरि पनि होइन, अब हाम्रो प्राइम मिनिस्टर भर्खर चाइना भिजिटपछि नेपाल आएर अब फेरि इन्डिया जाने कुराहरू आइराखेको छ होइन। अब त्यो हुने बित्तिकै फेरि ओहो सकारात्मक हुने भयो एकदमै। अब यो सेन्टिमेन्ट भन्ने कुराहरू भनेको यो एक दुई दिनको चाहिँ सेन्टिमेन्ट ड्र्याग गर्ने एउटा इमोसनल गेम मात्रै हो। सकेसम्म आफूले चाहिँ आफ्नो स्ट्राटेजी चाहिँ फिक्स बनाउनु र एउटा मेजर चेन्जेसहरू आयो, मेजर न्युज फ्याक्टरले नै असर गर्यो भने मार्केटमा त्यसको रियाक्सन हामीले देखि नै हाल्छौँ। तर माइनर कुराहरूले चाहिँ तपाईँको जुन स्ट्राटेजी हुन्छ नि त्यसलाई चाहिँ असर नगरोस् है त। एउटा फिक्स स्ट्राटेजी बनाएर चल्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि प्रफिट मार्जिन या गेन्सहरू राम्रो हुन सक्छ। सो अब सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट कस्तो देखिएको छ मार्केटलाई भन्ने कुराहरू हामी आजको भिडियोमा इच एन्ड एभ्री टाइम फ्रेममा डिटेलली कुरा गर्नेछौँ। हिजोकै भिडियो स्टिल पनि भ्यालिड छ होइन, हिजो हामीले कुरा गरि नै राखेका थियौँ यहाँनिर कुन लेभल पुगेर कसरी बाउन्स आउँछ भनेर, त्यही भिडियो स्टिल भ्यालिड छ। त्यही पनि के के थप कुराहरू छ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले चाहिँ हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गरिरहनु भएको छ भने चाहिँ हाम्रो अहिले चाहिँ यहाँनिर गिभ अवे चलिराखेको छ है त। तपाईँहरूले हाम्रो फेसबुकको पेजको लिङ्क यहाँबाट क्लिक गरेर जान सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ हाम्रो फेसबुकमा पेज है। र यहाँ गएर चाहिँ हजुरहरूले यही फिचर पोस्टमा यहीँनिर छ गिभ अवे है, तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ है त। सो के के जित्न सक्नुहुन्छ भनेर यहाँ सबै नै मेन्सन गरिएको छ। सो हजुरहरूले गएर कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो दुईजना साथीलाई मेन्सन गर्नुहोला र लाइक गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू सबै प्लेटफर्महरूमा फलो गर्नुहोला, सो that तपाईँहरूले पनि जित्न सक्नुहुन्छ है त। सो नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानल बुल हाउस इन्भेस्टमेन्टलाई चाहिँ हजुरहरूले फलो गर्न सक्नुहुन्छ। गिभ अवेको अनाउन्समेन्ट डेट कहिले हुन्छ भनेर हामी यो शनिबार हजुरहरूलाई चाहिँ डिक्लेयर गर्नेछौँ है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है। न्युएस्ट कमेन्ट्स गरौँ, ओके न्युएस्ट कमेन्ट्सहरू आइ नै राखेको हुन्छ। सो हजुरहरूको केही क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा हामीले हजुरहरूको क्वेरिजहरूको बारेमा डिस्कस गर्छौँ है त। र जसले फेसबुकमा हेरिरहनु भएको छ होइन, फेसबुकमा कहाँबाट कमेन्ट गर्ने भन्नु भइराखेको थियो, तपाईँहरूले चाहिँ युट्युब च्यानल हाम्रो बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, गएर सर्च गर्नुहोला र तपाईँहरूको पनि क्वेरिजको एन्सर आओस् भनेर चाहनुहुन्छ भने यहाँनिर आएर तपाईँहरूले कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है त। ल अब हामी लागौँ आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम कस्तो छ त होइन। यतिको अब साइडवेज मोमेन्टम बस्दै मार्केट एकदमै फर्कियो, ओहो किन्न छुटियो जस्तो छ त भन्नुहुन्छ भने त्यस्तो देखिएको छैन है। एउटा हाई सेट गर्यो, त्यसपछि लो बनायो, यहाँनिर हायर लो, त्यसपछि लोवर लो, अब फेरि हायर लोहरू बनाउन जान पनि सक्छ नि त मार्केटले होइन। सो यो रिजन एकदमै इम्पोर्टेन्ट छ, फेरि पनि मैले मेन्सन गरिराखेको छु, यो रिजन एकदमै इम्पोर्टेन्ट छ, नो एनी चेन्जेस है। हिजोको हाम्रो स्ट्राटेजी जे थियो त्यहीमा चलिराखेको छौँ। यो लेभल आयो, टेस्ट गर्छ भनेर हामीले मेन्सन गरिराखेको थियौँ, मजाले टेस्ट पनि गरेको छ आज यो जोनलाई। वर्स्ट केस सिनारीमा 2580सम्म पनि टेस्ट गर्न सक्थ्यो मार्केटले। हामीले हिजो बेस्ट केसकै कुराहरू गरिराखेको थियौँ होइन, बियरिस केसमा पनि बेस्ट केस बाउन्सको लागि कस्तो हुन्छ भनेर।
र ओभरअलमा 2670 को रिजन आसपासबाट यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन्छ और साइडवेज मोमेन्टम दिँदै दिँदै 2650 को रिजन है, यसरी आयो भने 2650 देखि 60, यसरी ऱ्यापिडली गयो भने चाहिँ लगभग लगभग 2670 देखि 80 को रिजनको जब ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ अलिकति ट्रेडरहरूमा कन्फिडेन्ट आउन सक्छ र अलिकति भोल्युमको प्लेहरू पनि राम्रो हुन सक्छ। अब आज त मार्केटको यति फ्लक्चुएसन्स भयो मार्केटमा होइन, भोल्युम कति छ भनेर हेर्नुहुन्छ भने जम्मा 4.3 अरबको ट्रेडिङ भोल्युम आएको छ भनेपछि ओभरअल राइजको मोमेन्टममा हामीलाई भोल्युमले पनि साथ दिनु पर्यो है त। दिनभरिको ट्रेडिङ भोल्युम हेर्दा आज 4 अरब पनि नपुग्ला जस्तो थियो है, तर लास्ट आवरमा जानकी फाइनेन्स, नेपाल फाइनेन्स, बीएफसी र डोल्टीमा अलिकति एग्रेसिभ भोल्युम आयो। त्यो भोल्युमले गर्दा चाहिँ लास्ट आवरको क्यान्डल स्टिक एकदमै ठुलो छ नि यहाँ, हो त्यही स्टकहरूको भोल्युमले गर्दा आएको छ र त्यसले गर्दाखेरि 4 अरब प्लसको कारोबार आज देखिएको छ भनेर हामीले मेन्सन गर्न सकिन्छ है त। सो ओभरअलको मार्केटको फ्लक्चुएसन्स नर्मल छ स्टिल पनि है, केही पनि त्यस्तो हतार गरेर एउटा होइन अब आफू मिस आउट भयो जस्तो चाहिँ फियरहरू राखेर तपाईँहरू अगाडि बढ्नुपर्छ जस्तो देखिँदैन। अहिले पनि 2660 टु 70 को रिजनमाथि क्लियरली सस्टेन दियोस्, त्यसपछि चाहिँ फर्दर मोर एडिसन्सको लागि हेर्छु भन्दाखेरि बेटर पोजिसन्स देखिन्छ रिसेन्ट टाइमको आवरली टाइम फ्रेममा है त। र डेली टाइम फ्रेम हेर्नु अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्छौँ। अब रेगुलरली जहिले पनि स्टक पिक हुँदैन होइन, मार्केटको मोमेन्टम हेरेर पिक गर्ने हो होइन। नकिन्नु र लस नहुनु पनि एउटा गेनकै रूपमा हामीले कन्सिडर गर्न सकिन्छ कहिलेकाहीँ मार्केटको अब मोमेन्टम हेरेर। सो त्यही अनुसार हामी स्ट्राटेजी बनाउने गर्छौँ र हाम्रो जुन ट्रेडिङ स्ट्राटेजी हुन्छ त्यो चाहिँ मार्केट ओपन हुनुभन्दा अगाडि नै आउँछ है त। सो 11 बजे मार्केट रन हुन्छ भने हाम्रो स्ट्राटेजी भनेको प्रि ओपन सेसन लगभग त्यही बेला नै आइहाल्छ, सो that तपाईँहरूले चाहिँ प्लान गराउन सक्नलाई 10-15 मिनट्स जस्तो टाइम फ्रेम बाँकी हुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। फर पेड ग्रुप भनेर लेखेर पठाउनु होला है त। ल अब अर्को के छ हामीले हेरौँ। डेली टाइम फ्रेममा के देखिएको छ त? डेली टाइम फ्रेममा हेर्ने हो भने एउटा मेजर जुन ट्रेन्ड लाइन छ यसलाई आज ब्रेकडाउन दिएको जुन यो क्यान्डल स्टिक थियो नि होइन, त्यो क्यान्डल स्टिक टेस्ट गर्यो। फेरि अब ब्रेकडाउन दिइसकेपछि टेस्ट नै नजाने भन्ने कुरा त हुँदैन होइन, टेस्ट पनि गयो तल आयो। अब फेरि त्यस्तो बेलामा 2660 को रिजन फेरि पनि टेस्ट जान सक्छ, जुन यो सपोर्ट बनेर बसेको थियो लगभग 1 2 3 4 दिन ओभरअल क्यान्डल स्टिकहरू, यो क्यान्डल स्टिकलाई टेस्ट गर्न जान सक्छ। 2670 सस्टेन भयो भने नेक्स्ट टार्गेट 2740 को राखेर हामीले हेर्न सकियो, तर यो सस्टेन देखिएन। र ओभरअलमा के भन्नुहुन्छ भने यो रिजन छ नि जुन एउटा साइड बसिराखेको 1280 देखि 2600, सरी 2580 देखि 2610 को रिजन होइन, यो रिजनलाई पनि ओभरअल सस्टेन गराउन सकेन मार्केटले भने चाहिँ फेरि पनि हामीले लगभग लगभग 2500 बिलोको मार्केट चाहिँ छिटै नै देख्नेछौँ जस्तो देखिन्छ है। यो रिजन भनेको अब एकदमै इम्पोर्टेन्ट चार्ट प्याटर्न छ। यहाँनिर हामीले हेर्नुहुन्छ भने के छ, एउटा रेक्टेङ्गुलर बक्सको चाहिँ फर्मेसन्स भएको देखिन्छ है। सो यो रेक्टेङ्गुलर बक्सको फर्मेसन्समा हामीले कसरी ट्रेड गर्ने हो, यही साइडवेज मोमेन्टममा हेर्नेले अब लोमा पिक गरेर हाईमा सेल गर्ने हो होइन, त्यो एउटा स्ट्राटेजी हो। तर अब यदि अपर मोमेन्टम पुस हुने हो भने यसको यति नै चान्स हुन्छ बढेर जान हाम्रो 2960 सम्मको अर लगभग 3000 को टार्गेट हुन्छ। फेरि तल आउने हो भने लगभग लगभग फेरि पनि होइन 2440-50 सम्मको मार्केटको ड्रपहरू देखिन सक्छ। सो यो एकदमै इम्पोर्टेन्ट चार्ट प्याटर्न छ। यो प्याटर्नको ब्रेकडाउन हुन्छ भने चाहिँ बाइङको लागि डेली टाइम फ्रेमले एकछिन कुर्नु भनेरै सजेस्ट गरिराखेको देखिन्छ। अब हामी इन्डिकेटर साइडमा जाउँ है त, इन्डिकेटरले के देखाइराखेका छन् भनेर हेरौँ। आरएसआई को मोमेन्टम अब 40 को लेभलमा आइसकेको छ, बाउन्स गरेर 47 को लेभल टेस्ट गरेर फेरि तल आउन सक्ने चान्सेसहरू यसरी आरएसआई को मोमेन्टमले पनि केही डिटरमाइन गरिराखेको छ। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने जुन यो हाम्रो साइड बसिराखेको रिजन थियो यसलाई ब्रेकडाउन दिएको छ भनेपछि एग्रेसिभ भोल्युमको प्ले छँदै छैन होइन, एग्रेसिभ बाइङ प्रेसर्सहरू मोमेन्टमहरू पार्टिकुलर स्टकलाई छोडेर आएकै छैन भनेर हामीले कन्सिडर गर्न सकिन्छ। अहिले रिसेन्टली हेर्ने हो भने अनब्यालेन्स भोल्युमलाई। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने कम्प्लिटली सेल सिग्नल स्टिल पनि भ्यालिड छ है। आज मार्केट 2.9 अङ्कको वृद्धिमा बन्द भएको छ, त्यही पनि यहाँनिर कम्प्लिटली सेल सिग्नल भ्यालिड छ। नेगेटिभ साइडकै हिस्टोग्राममा डेभलपमेन्ट देखिन्छ भनेपछि मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले पनि आज हामीलाई बाइङ सिग्नल्स दिएको देखिएन है त। सो ओभरअलमा अब 2600 को रिजन सस्टेन गरुन्जेल म रिस्क होल्ड लिन्छु होइन, 2580 देखि 2610 सम्म म रिस्क लिन्छु भन्ने स्ट्राटेजी छ भने ठिक छ, त्यति आत्तिनु परेन। तर जसले चाहिँ स्टपलस ट्रेडहरू हेरिरहनु भएको हुन्छ तपाईँहरूले फ्लक्चुएसन्समा यदि मार्केटले हाम्रो मिडल ब्यान्ड अर्थात् अब बेस्टका सिनारीमा 2690 देखि 2700 को रिजनको ब्रेक गर्न सक्दैन भने तपाईँहरूको लागि अहिले बाई सिग्नल्स देखिएन है त। बोलिङ्गर ब्यान्ड भन्दा हामी तल नै छौँ अहिले।
सुपर ट्रेन्ड 10:2बाट सेल सिग्नल्स छ। 10:3मा के छ भन्नुहुन्छ भने यहाँ पनि सेल सिग्नल्स नै छ। कहिले बाई आउला भन्नुहुन्छ भने लगभग 2760को रिजनभन्दा माथि विथ भेरी गुड भोल्युम भनेको मिनिमममा पनि 7 अरब प्लसको भोल्युम आएर क्लोजिङ दिन्छ भने चाहिँ डेली टाइम फ्रेममा इन्डिकेटर हेरेर बाई गर्ने मान्छेको लागि चाहिँ मार्केटले बाई इन्डिकेसन दिने देखिन्छ है त। अब हाइकेन एसी क्यान्डल स्टिक केही छ भने हेरौँ। हाइकेन एसीमा पनि हामीले हेर्ने हो भने सेलिङ साइड नै देखिन्छ। यो सपोर्टको ब्रेकडाउन हुने हो भने पहिलाको स्टार्टिङ जोन जहाँ थियो 2500 देखि 2480को रिजन त्यतातिर पुग्न सक्छ भनेर चाहिँ हामीलाई यो क्यान्डल स्टिकहरूले पनि इन्डिकेसन दिइराखेको देखिन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टममा आजको सब इन्डेक्सहरूमा के छ हेरौँ हामीले। आज 2.9 अङ्कले मार्केट बढेको देखिन्छ। आजको सब इन्डेक्सहरू ट्र्याक गर्दा ब्याङ्किङ सेक्टर 2 रुपियाँले बढेको छ, डेभलपमेन्ट ब्याङ्क पुरै नै घटेको देखिन्छ। फाइनेन्स इन्डेक्सको पनि पुस ठिकै थियो, दुई तिनवटा स्टकले तानेको छ, जानकी फाइनेन्स अनि उता नेपाल फाइनेन्स जस्ता स्टकहरूले। होटल एन्ड टुरिज्ममा 11 अङ्कको वृद्धि छ, हाइड्रो पावरमा 4 अङ्कको, इन्भेस्टमेन्टमा गिरावट नै छ, लाइफ इन्सुरेन्समा पनि गिरावट नै देखिन्छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ एक दिन चामाउनु खोज्यो त्यसपछि गिरावट नै देखिएको छ, माइक्रो फाइनेन्स इन्डेक्स थोरै बढेको देखिन्छ, non life insurance, other index र ट्रेडिङ सेक्टर अलिकति थोरै सानो राइज दिएको देखिन्छ है त। आज 10वटा स्टकहरू अनचेन्ज पोजिसनमा छन्। एकेजेसिएल, छिमेक लघुवित्त, CKHL, citizen life insurance company, Himalayan लघुवित्त, निफ्रा, एनएलओ, एसआइएफसी, एसआरएलआई, युएलएचसी जस्ता स्टकहरूमा आज कुनै पनि प्रकारको चेन्जेसहरू देखिएको छैन। ओके, आज एकदमै राम्ररी मिलेको रहेछ है। आज 117वटा स्टकहरूमा वृद्धि छ भने 117वटै स्टकहरू चाहिँ आज घटेको देखिन्छ। 10वटा स्टक अनचेन्ज पोजिसनमा बसेका छन्। ल, आजको टप 10 गेनर्स हेरौँ। सपोर्ट माइक्रो फाइनेन्स लास्ट मिनट्सको सर्किट थियो। Janaki finance with very high volume, आज कतिको भोल्युम आएको छ? 22 करोडको भोल्युमले ओभरअलमा बढेको रहेछ। अहिले हेरौँला हामी होइन कुन लेभलमा कसरी कति बढेको छ भन्ने कुराहरू। अर्को डोल्टीमा 9 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिएको छ है। आज हामीले यहाँनिर हेर्ने हो भने डोल्टीमा 9 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। एकदमै ल्याग भइराखेको छ आज सबै यिनीहरूको हामीले हेर्ने हो भने। अनि जिएलबिएसएल, एनएबिबिसी जस्ता स्टकहरूको पनि फ्लक्चुएसन्स एकदमै हामीले राम्रै देखिराखेको छौँ अहिलेसम्मको प्रेजेन्ट कन्डिसन्स हेर्दा। Okay, top 10 losers data available नै छैन भनिराखेको छ है। अब न्युजहरू केही छ भने हामी हेर्नतिर लागौँ है त। एकछिन नेप्सेको वेबसाइट अलिकति ल्याग भइराखेको देखिन्छ, केही छ त? ल ओके, ल खुल्यो। जिएलबिएसएलमा हामीले हेर्ने हो भने 8.4 पर्सेन्टेज, एनएबिबिसीमा 6.9 पर्सेन्टेज, नेपाल फाइनेन्समा 6 पर्सेन्टेज, एमकेएचसीमा पनि 4.72 पर्सेन्टेज, एमएलबिएसमा 4.7 पर्सेन्टेज र सामुदायिक लघुवित्त पनि आज बढेको रहेछ, 4.5 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द भएको देखिन्छ। अब टप 10 लुजर्सतिर जाने हो भने कुथेली बुखारीमा आज 10 पर्सेन्टेजको नेगेटिभ है। दुई दिनको पुरै फ्लक्चुएसन्स थियो यसमा। दुई दिनमा त अब लास्टमा किन्नेहरूले त लगभग हिजो पनि 20 पर्सेन्टेजको गेन, अहिले नेगेटिभ सर्किट हान्दा पनि 10 पर्सेन्टेजकै गेन होला होइन। अब त्यो आउने बेलासम्म बस्छ कि बस्दैन भन्ने कुरा हो। आरएफपिएल, एनएचपिसी, एमएचएल, बिएफसी, एमएमकेजेएल र एमएनबिबिएल जस्ता स्टकहरूमा आज ठुलो गिरावट आएको छ। अब एमएनबिबिएलमा चाहिँ बोनस डिभिडेन्ड नदिने कुराले गर्दाखेरि आज गिरावट आएको हुन सक्छ है त। आजको टप 10 टर्नओभर स्टकहरू हेरौँ। जानकी फाइनेन्स 22 करोडको ट्रेडिङ भोल्युम छ, नेपाल फाइनेन्स 15 करोड है। अहिले हामी चेक गरौँला फ्लोर सिट के छ, कसले बाई गरिराखेको छ रिसेन्टली भनेर। रिलायन्समा, सरी रिलायन्स होइन यो त, रिभर फलमा 12 करोडको ओभरअल भोल्युम, बेस्ट फाइनेन्स 10 करोड, डोल्टीमा पनि लास्ट मिनटको सर्किट लागेको थियो 9.5 सिआरको भोल्युम, एनएबिबिसी 9 करोड, एनआरएन पनि लगभग लगभग 9 करोडको ट्रेडिङ भोल्युम। एमइएनले आज 15 पर्सेन्टेजको डिभिडेन्ड एनाउन्स गरेको देखिन्छ। केकेएचसीमा 7 करोड र एचपिपिएलमा पनि लगभग 6.6 करोड जतिको आजको ट्रेडिङ भोल्युम आएको देखिन्छ। आजको ओभरअल युनिट ट्रेडेडमा के छ? जानकी फाइनेन्स फर्स्टमा छ, 2,60,000 किता प्लसको भोल्युम छ। एचपिपिएल 1,70,000, केकेएचसी 1,70,000, एनएचपिसी 1,50,000, नेपाल फाइनेन्स 1,50,000 किता नै ट्रेड भएको छ लगभग। एकेजेसिएलमा पनि सिमिलर रेन्ज, केबिएल, बिएफसी, डोल्टी जस्ता स्टकहरूमा सिमिलर छ, 1,37,000 युनिट्सको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ भने आजको टोटल टर्नओभर रकमको कुरा गर्ने भने 4.3 अरबको ट्रेडिङ भोल्युम आएको छ, जुन चाहिँ बिलो एभरेज ट्रेडिङ भोल्युम नै हामीले कन्सिडर गर्न सकिन्छ है त। ल, न्युजहरू के छ भने हामीले ट्र्याक गरौँ है। व्यक्तिगत ओके, यो नर्मल कुरा भइहाल्यो। ओके, बोतल्स नेपालले चाहिँ अब एजिएम बोलाएको थियो है, 50 पर्सेन्टेजको क्यास डिभिडेन्ड अनाउन्स गरेको छ। यसले गर्दाखेरि आज अब डे टाइममा त्यो अनाउन्स गरेको हुनाले चाहिँ सस्पेन्ड पनि भयो यो स्टक है त। सामान्य अङ्क बढेर क्लोजिङ दिएको छ आज नेप्सेले है। अरू कुराहरू हामीले हेर्छौँ भने प्रधानमन्त्री ओली भारत जाने, ओके, भारत जाने कुराले फेरि पोजिटिभ सेन्टिमेन्ट्स आउन पनि सक्छ। सो यो पोलिटिकल इफेक्टमा एकदमै मेजर चेन्जेस आउने भयो भने चाहिँ त्यसलाई हामीले हेर्नै पर्छ, तर माइनर चेन्जेसमा चाहिँ जस हेर्दाखेरि फिल्टर आउट भइन सक्छ, एकदमै याद गर्नुपर्ने कुरा छ है त। अरू कुरा हेर्ने हो भने ओके, एनआइसी एसिया ब्याङ्कले लिलामी हुन आँटेको चाहिँ अब वेबसाइट पोर्टलहरूमै हालिदिने भएको छ होइन। जग्गा अब रियल इस्टेटहरूको त्यति राम्रो अहिले चलिराखेको छैन भनौँ न सेन्टिमेन्ट्स, किनभने इकोनोमिक अवस्था नै कमजोर छ अहिले देशको है। ओके, आज सुनको भाउ बढेको छ, प्रि ओपन सेसनमा 2 अङ्कले बढेको थियो र क्लोजिङ सेसनमा पनि लगभग 2.9 अङ्कले मार्केट बढेर बन्द भएको छ भने हिमालयन ब्याङ्कले योपालि लाभांश अर्थात् डिभिडेन्ड अनाउन्स नगर्ने भएको देखियो है त। ल, अब ब्रोकरहरूको आजको ट्रेडर फ्लोरसिटतर्फ लागौँ हामी। आज के छ? नासा सेक्युरिटिजको आज 4 करोड जतिको बाइङ धेरै छ, सानी सेक्युरिटिजको लगभग 3 करोड जतिको सेलिङ ज्यादा छ, इम्पेरियल सेक्युरिटिजको पनि सेलिङ धेरै छ, क्यापिटल म्याक्सको सेलिङ धेरै रहेछ है आज, अहिले हामीले ट्र्याक गरौँला। र सुमेरु सेक्युरिटिजको आज बाइङ लगभग 3 टाइम्स धेरै रहेछ है त। सो ब्रोकर नम्बर हामीले आज ट्र्याक गर्नुपर्ने 39 नम्बर देखियो, 62 नम्बर देखियो र 58 नम्बरलाई ट्र्याक गरौँ। त्यसपछि के छ? भिजन सेक्युरिटिज 34 नम्बर ब्रोकरको बाइङ सेलिङ इक्वल छ, श्रीहरिको पनि इक्वल नै देखियो, अनलाइन सेक्युरिटिजको पनि लगभग सिमिलरै छ, आर्य ताराको सेलिङ अलिकति ज्यादा छ भने दीपशिखा धितोपत्रको पनि आज सेलिङ अलिकति ज्यादा देखियो। भनेपछि 58, 39 र हामीले 62 नम्बर ब्रोकरको आज के कस्तो भयो त बाई सेल भनेर चाहिँ एकचोटि ट्राई गरौँ है त। सुरुमा हामी 58 नम्बर ब्रोकरलाई ट्राई गरौँ, के छ। ल, आजको 58 नम्बरको आज 17 डिसेम्बरमा चाहिँ के छ? एनआरएन 47,000 युनिट्स किनेछ, सबैभन्दा धेरै बेचेको भनेको पनि एनआरएन नै छ 43,000। र यसले चाहिँ आज जानकी फाइनेन्स चाहिँ बढेको बेला बेचेछ है, 27,000 युनिट्स बेचेछ 850को एभरेज बाई प्राइसमा 58 नम्बर ब्रोकरले। अर्को हाम्रो अब 39 नम्बर ब्रोकर थियो, एकचोटि 39 नम्बरको के छ हेरिदिउँ, सुमेरुले के चाहिँ आज किनेछ धेरै भन्नुहुन्छ नि। ओके, आज 39 नम्बर ब्रोकरबाट चलेको रहेछ जानकी फाइनेन्स है त। सो जानकी फाइनेन्समा 22 करोडको ट्रेडिङ भोल्युम आएको थियो, त्यो मध्ये लगभग 13 करोड जतिको चाहिँ सिङ्गल ब्रोकर नम्बर 39ले किनेको देखियो। 1,60,000 किता चान्चुन किनेको देखिन्छ, सेलिङ साइड जम्मा 7,000 किता छ भनेपछि आज चाहिँ मेजर बाई चाहिँ सुमेरुले के गरेछ भन्नुहुन्छ भने जानकी फाइनेन्स। त्यही त नर्मल नआइराख्ने खालको ब्रोकरहरू आउँदाखेरि के रहेछ भनेर हेर्न मन लाग्दा यसरी हामीले स्मार्ट वेल्थ प्रोबाट ट्र्याक गर्न मिल्छ है। अर्को भनेको हाम्रो 62 नम्बरको पनि त्यस्तै थियो है। 62 नम्बरको चाहिँ के बेचेछ हामीले हेरौँ है त। ल, 62 नम्बरले चाहिँ आरएफपिएल र जानकी फाइनेन्स बेचेछ भनेपछि जानकी फाइनेन्स 58 र 62 नम्बरले बेचेछ भने 39 नम्बर ब्रोकरले चाहिँ आज जानकी फाइनेन्स उठाएको देखियो है त। ल, यो त भयो। अब हामीले ब्रोकरहरूको ट्रेडेड स्टकमा गएर आजको अब जानकी फाइनेन्स र ल जानकी फाइनेन्सको आज बाइङ के छ? 39 र 72ले मेजोरिटी गरेको देखियो होइन। सेलिङ साइडमा के छ? 62 र 58ले अलिकति सेलिङ साइड दिएको देखियो। अर्को नेपाल फाइनेन्स र डोल्टीमा हेरौँ है त, आजको फ्लक्चुएसन दिने स्टक यति नै हो होइन। ल, नेपाल फाइनेन्स चाहिँ 41 नम्बरले नै उठाएको रहेछ 26,000 युनिट्स र 88ले उठाएको रहेछ लगभग 29,000 युनिट्स है। बेचेको भनेको 58ले 13,000 किता जति बेचेको रहेछ है। अर्को भनेको डोल्टीमा के छ, अब डोल्टीमा हेरौँ है त, त्यही स्टकहरू जुन जुनमा फ्लक्चुएसन आयो। ल, डोल्टीमा के छ? 64 नम्बर ब्रोकरको प्ले भइराखेको रहेछ 61,000 युनिट्स अर्थात् लगभग 4 करोड जतिको उठाएछ र 2 करोड 30 लाख जतिको चाहिँ आज सेल गरेको देखियो है त। ल, ओभरअल फ्लोर सिट पनि हामीले हेरिहाल्यौँ र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ र सबै यो टुल्सहरू चाहिँ युज गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो प्रोमो कोड युज गरेर डिस्काउन्टेड रेटमा लिन सक्नुहुन्छ है त। फर्म भरेर गेट सब्सक्रिप्सन्समा जानु होला, त्यसपछि एउटा सब्सक्रिप्सन प्लान तपाईँहरूले चुज गरेर चाहिँ यहाँनिर हाम्रो प्रोमो कोडमा चाहिँ तपाईँहरूले BULLHOUSE bull house भनेर यसरी हानेर एप्लाई गर्नुभयो भने डिस्काउन्ट पाउनुहुन्छ है त। सो हजुरहरूले चाहिँ युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस चाहिँ युज गरेर smart wealth pro application use गर्न सक्नुहुन्छ है। ल, अब हामी तपाईँहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतर्फ नै लागौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूले चाहिँ हाम्रो गिभ अवेहरूमा चाहिँ पार्टिसिपेट गर्नुभएको छैन भने चाहिँ हजुरहरूले हाम्रो गिभ अवेमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ दिएको यो लिङ्क जुन छ यो लिङ्कमा चाहिँ क्लिक गरेर जान सक्नुहुन्छ है त। र पेड ग्रुपको लागि हजुरहरूलाई इन्फर्मेसन चाहिएको छ, यदि जोइन हुन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us. ल, न्युएस्ट कमेन्ट्सबाट जाउँ हामी है।
त्यसपछि हामी टप कमेन्ट्समै आउँ है त। सर, केकेएचसीमा होल्डिङ धेरै छ कि सेलिङ हेरिदिनुहोस् न, कतिसम्म जाला अप भन्नुभएको छ। केकेएचसीको लागि केकेएचसीको सेलिङ टार्गेट 1 420, सेलिङ टार्गेट 2 460को देखिन्छ। केकेएचसीको होल्डिङको कुरा गरौँ है त। अब हामीले आजको होल्डिङ ल 3 मन्थ्सकै हेरौँ, रिसेन्ट टाइमको फ्लक्चुएसन्सहरू है। लगभग 84,000 युनिट छ 22 नम्बरसँग, 300 लगभग 90तिरको, 72 नम्बरसँग 60,000 जति छ, 410को प्राइसमा केकेएचसी है त। भिएलयुसिएल 3 स्टार बाइकको अझै घट्ने हो कि सर भनिदिनु न भन्नुभएको छ। भिएलयुसिएलमा तपाईँले 700को लेभलको क्लियर ब्रेकआउट भइसकेपछि किन्दाखेरि बेटर हुन सक्ला है, त्यसको कन्फर्मेसन्स हुन्छ। त्यसपछि 3 स्टारमा के छ एकचोटि हेरौँ। 3 स्टारमा पनि 900को ओभरअल सस्टेन देखियो भने 950देखि फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 1040को राखेर लिन मिल्छ। अहिले लिनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि 845लाई स्ट्रिक्ट स्टप लस राख्नै पर्छ है। सो एचडिएलको बारेमा भनिदिनु न बाईको भन्नुभएको छ। बाईको लागि सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट तपाईँलाई बाई सिग्नल्स छैन। अब mid term long term perspective हेर्नुभएको छ भने एकुमुलेसन जोन 1मा देखिन्छ। मिड टर्म लङ टर्म पर्सपेक्टिभबाट चाहिँ हजुरले एकुमुलेट गर्न सक्नुहुन्छ है। मार्केट 1800को लेभलमा हुँदा जहाँ थियो लगभग त्यतैतिर नै छ यो स्टक भनेर हामीले भन्न चाहिँ मिल्छ एचडिएलमा चाहिँ है त। सर एनएफएस 41 र 22ले बेचेर सकेको हुन्, यसको होल्डिङ हेरिदिनु न 3 इयर्सको भन्नुभएको छ। ल एनएफएस आज त 41ले किनेको रहेछ, अघि देखिहाल्नुभयो तपाईँहरूले होइन। एनएफएसमा लगभग 5 लाख किता जति देखिन्छ 1100को रेटमा एनएफएसको होल्डिङ है। कुनको 41 नम्बरको र 22को भन्नुभएको छ, 22को त छैन, 28 र 41को छ, त्यसपछि 39, 42 यसरी देखिन्छ है त। एनएफएसको ब्रोकर होल्डिङ भन्नुभएको छ, यसको बारेमा हामीले भर्खरै मेन्सन गरि नै हाल्यौँ। गुड भिडियो भन्नुभएको छ राजु अवालजी, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। सर नमस्कार, एसआरएलआई 525को बाई थियो 3-4 महिनामा भए पनि त्यतिमा बिक्ला त, thank you sir भन्नुभएको छ। एसआरएलआई लाइफ इन्सुरेन्सहरूमा मिड टर्म पोटेन्सियल त देखिन्छ। अब तपाईँले यदि 400 बिलो आउँछ भने चाहिँ एभरेजिङको लागि हेर्नु होला, अनि पछि 460 आसपास गइसकेपछि भनेको एउटा टार्गेट लेभलहरू हिट हुन्छ, त्यसरी बेच्न पनि सक्नुहुन्छ। सो यो रिजन आसपास 400 मुनि ड्र्याग हुन्छ भने चाहिँ स्लोली एभरेजिङको लागि हेर्न सकिन्छ एसआरएलआईमा है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी है। एचडिएलको ब्रोकर होल्डिङ हेर्दा 53 कतै देखिँदैन, बट सेलिङमा जहिले यस्तो हुन्छ नि त, पहिला किनेको पनि सेयर्स हुन्छ नि त। अब हजुरले कुन टाइम फ्रेममा त्यसरी ट्राई गरिरहनु भएको छ त्यो कुराले डिटरमाइन गर्छ है त। Thanks for knowledgeable video sir भन्नुभएको छ दिपेन्द्रजी, you're welcome है। एमइएनको बोनस क्यापेसिटी यसको कति थियो भन्नुहुन्छ भने आज 15% दिएछ होइन। यसको इपिएस त हाइएस्ट नै आएको थियो, 7 to 10 पर्सेन्टेजको क्यापेसिटी हुँदा पनि 15% जतिको डिभिडेन्ड अनाउन्स गरेको देखियो, यसले राम्रो देखियो है त। केबिएसएचको सेलिङ टार्गेट भनिदिनु न प्लिज, नमस्ते सर भन्नुभएको छ, नमस्कार हजुरलाई है। कुतेली बुखारीको टार्गेट लेभल 1 भनेको यही 3170 आसपासकै रिजन देखिन्छ है त। सर नमस्कार, यो फल कहिलेसम्म होला त, होल्ड कि सेल? ओके, सेम स्ट्राटेजी हो, मैले अघि नै मेन्सन गरेँ नि हजुरलाई भिडियोमा होइन। यो लेभलको रिजेक्सन्सहरू देखाउँछ मार्केटले भने त्यस्तो अवस्थामा हामी सेल गरेर क्यास म्यानेजमेन्टको लागि पनि सोच्नुपर्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome है। एचआरएलको एनालाइसिस भन्नुभएको छ। अब एचआरएलको राइट सेयर पनि आइसकेको छैन होइन, यसको कति 70-80% राइट सेयर आउने, 10-20% बोनस, के के न्युजहरू त यत्तिकै फैलायो सुरुमा होइन। अब त्यति बेला धेरैजनाले किन्नु भएको पनि होला। अब एउटा मेजर ट्रेन्ड लाइन सपोर्ट जुन छ त्यसलाई भत्काएर फेरि टेस्ट गरेर फेरि डाउन आएको छ भनेपछि अहिलेलाई सर्ट टर्म पर्सपेक्टिभबाट हजुरले किन्न खोज्नु भएको भने तपाईँको लागि सर्ट टर्म पर्सपेक्टिभबाट बाई देखिँदैन। मिनिमममा पनि यो जुन माथिबाट आइराखेको ट्रेन्ड लाइन छ यसको ब्रेकआउट होस् अनि किन्नु होला, बरु 880देखि 90को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 1000 आसपासको सेट गरेर है त। मातृको analysis and buy target please भन्नुभएको छ। मातृमा के छ हेरौँ। मातृमा बाइङको लागि अहिले पनि वेट नै देखिएको छ है, त्यस्तो एग्रेसिभ बाइङ देखिएन। लोवर रिजन ड्र्याग भनेको 1170सम्म पनि यो स्टक ड्र्याग हुन सक्छ। 1300को यो रिजनभन्दा माथि सस्टेन दियो भने हजुरले यही लोलाई स्टप लस राखेर 1400को टार्गेटमा लिनु होला, होइन भने अहिलेलाई बाई छैन है त। एससिएससी हेरिदिनु न, 460को डब्लुसिसी छ, के गर्दा होला भन्नुभएको छ। श्वेत गङ्गामा 460को एभरेज रेट छ भने ठिकै छ हजुरको लागि, अहिलेको लागि नेकलाइन ब्रेकआउट टेस्ट गरिराखेको छ। 450 बिलो चाहिँ अब सानो स्टप लस सेट गर्नु होला, 520सम्मको टार्गेट सेट छ है त। ब्याङ्किङ सेक्टर के भयो भन्नुभएको छ। ब्याङ्किङ सेक्टरमा के भयो अब एकचोटि हेरौँ है त। ल, ब्याङ्किङ सेक्टर केही भएको छैन। अब यो सपोर्टको रिजनमा चाहिँ यो सपोर्ट भत्कायो भने तपाईँले सस्तोमा किन्न पाउनुहुन्छ है, 1250तिर किन्न पाइन्छ। र ब्याङ्किङ सेक्टरले यो सपोर्ट भत्कायो भने नेप्सेलाई पनि ड्र्याग गर्न सक्छ। सो त्यही भएर याद गर्नु होला, 1290 आसपासको रिजनलाई पर्फेक्ट बाइङ जोन सेट गर्न सकिन्छ ब्याङ्किङ सेक्टरमा। अब इन्भेस्टर पर्सपेक्टिभबाट हो भने बाई लेभल 1मा हुनुहुन्छ, थोरै पर्सेन्ट यो लेभलमा किन्नु, त्यसपछि मेजर पोर्सन 1250 आसपास जान्छ भने एडिसनको लागि हेर्दा बेटर होला ब्याङ्किङ सेक्टरमा है त। नमस्कार सर, कुथेली बुखारीको सेलिङ टार्गेट भन्नुभएको छ। You're welcome है, thank you भन्नुभएको रहेछ, मैले माथि मेन्सन गरि नै हालेँ। ग्रेट एनालाइसिस सर भन्नुभएको छ दिपेन अधिकारीजी, thank you so much हजुरलाई। दाइ नमस्कार, वरुण कति तलसम्म झर्छ होला भन्नुभएको छ। अब वरुणको लागि स्टपलस ट्रेड लिनुहुन्छ भने तपाईँको लागि ठ्याक्कै स्टपलस जोन आसपासमा देखिन्छ। यो रिजनलाई पनि सस्टेन दिएन भने 380सम्म झर्न सक्छ। टार्गेट लेभल 1 भनेको 430देखि 40 है त। नेक्स्ट एजुकेसनल भिडियो लिक्विडिटीको बारेमा भनिदिनु ल भन्नुभएको छ। Okay, will try that. हजुरको भिडियो धेरै राम्रो छ, गुड सर भन्नुभएको छ। Thank you so much Dharmaraj Shresthaji हजुरलाई। एचएचएल र जेएफएलको बाइङ रेन्ज भन्नुभएको छ। एचएचएलमा के छ? एचएचएलमा 500को स्टपलस राखेर ट्रेड गर्ने भने 560को टार्गेट छ। जानकी फाइनेन्समा पनि सिमिलर हो, एकदमै रिक्स छ, 895 to 900 test गर्न जान सक्छ। टार्गेट लेभल 1 यही हो, यसलाई सस्टेन दिन्छ भने 800को स्टपलस हुन्छ तपाईँको लागि र फर्स्ट टार्गेट भनेको लगभग 960सम्मको चाहिँ हामीले सेट गर्न मिल्ने देखिन्छ जानकी फाइनेन्स लिमिटेडमा है त। एनआरएम हेरिदिनु न सर, डब्लुसिसी छ होल्ड कि सेल भन्नुभएको छ। एनआरएमको अहिलेको पोजिसन्स हेर्दा फ्लक्चुएसन्समा 470 to 80 पुगेर रिजेक्सन दिन्छ भने सेल गर्न सकिन्छ है त। सर नमस्कार, म पनि हो है भन्नुभएको छ, के भन्नुभएको मैले बुझिनँ है। एनआइसिएल बिएसएल धेरै समयदेखि बेस्ट फर्मेसन गर्दैछ, लङ टर्मको लागि किन्दा कस्तो होला? अबको बाई रेन्जहरू पनि भनिदिनु न, अनि लङ टर्मको लागि कतिसम्म राख्दा होला, ब्रोकर एनालाइसिस भन्नुभएको छ। एनआइसिएल बिएसएल, ल एनआइसिएल बिएसएलमा के छ? ब्रोकरको होल्डिङ नर्मली देखिन्छ, 10-11 हजार किता मात्रै छ होइन, मेजोरिटी 3 महिनाको भनेपछि नर्मल छ। एउटै फेजमा साइड त बसेकै छैन यो स्टक होइन, मजाले बढेर तल आएको छ। अब तपाईँले बाइङको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ लोवर रिजन आउँदाखेरि 640 to 50को रिजन सस्टेन गर्छ भने लिनु होला, होइन भने अहिलेको लागि वेट एन्ड वाचकै अवस्था देखिन्छ। अर अप्पर मोमेन्टम पुस गर्दा 710 क्लियर सस्टेन गर्यो भने फर्स्ट टार्गेट 750 र सेकेन्ड टार्गेट 900को हुन्छ हजुरको लागि है त। सरकार ढल्यो भने बुल कन्टिन्यू हुन्छ कि नाइ and hold and long term इन्भेस्टरले sale गर्ने कि एकुमुलेसन? अब मिड टर्म इन्भेस्टरहरूले चाहिँ अब त्यस्तो बेलामा सेल गरेर क्विक ट्रेड हेर्न पनि सक्नुहुन्छ, लङ टर्म इन्भेस्टरले पनि क्विक ट्रेड सक्नुहुन्छ भने त हेर्न मिल्यो त्यस्तो बेला होइन, सेल गरेर बाईको लागि। तर अब तपाईँको चाहिँ प्यासिभ इन्कम आउने सोर्सहरू मजाको छ होइन, एसआइपी मोडलमा चलिरहनु भएको छ लङ टर्म इन्भेस्टमेन्टमा पनि भने मजाले चाहिँ अब त्यति ट्र्याक नगरी फन्डामेन्टल गुड स्टकहरू bonus dividend every year provide गर्न सक्ने खालको स्टकहरू चुज गरेर हजुरले मजाले राख्न सक्नुहुन्छ है त। अनलाइन सेयरको बारेमा ट्रान्सफर भिडियो अस्तिको भिडियोमै मेन्सन होला, यो कुराहरू हेर्नु ल गएर। अस्तिको हामीले एउटा यस्तै एजुकेसनल भिडियो बनाएका छौँ। एमडिबीको बाई जोन भन्नुभएको छ, एमडिबीमा हाम्रो बाई जोन के छ हेरौँ। एमडिबीको लागि बाइङ जोन भनेको अब यही रिजन सस्टेन भयो भने बाई हुन्छ 760को टार्गेटमा, भएन भने 640 बिलो पनि आउन सक्छ है त। पिपिसिएलको फुल एनालाइसिस, पिपिसिएल के छ? फन्डामेन्टल एभरेज स्टक छ। टेक्निकल्ली कुरा गर्नुहुन्छ भने के छ, यसको सपोर्ट लिइराखेको छ कि छैन यो ट्रेन्ड लाइनमा? ल समहाउ यो ट्रेन्ड लाइनलाई सपोर्ट लिइराखेको छ। राइजमा 300देखि 310को रिजेक्सन गर्छ भने हजुरको लागि सेलिङ जोन 1 त्यही हुन्छ। त्यसपछि लोवर रिजन कुर्नु होला, किनभने यहाँनिर होइन लोवर हाई फर्मेसन गर्न गएको हुनसक्छ। त्यस्तो केसमा त्यस्तो देखाएन 300 माथि क्लियर सस्टेनै गर्छ भने तपाईँको 340देखि 45सम्मको नेक्स्ट टार्गेट हुन सक्छ है त। सिटीको एनालाइसिस सेल होल्ड भन्नुभएको छ सिटी होटलमा। ओके, सिटी होटलमा राइजमा 920 सस्टेन भएन भने तपाईँको लागि सेलिङ नै ठिक छ है। 2400 सुन भन्नुभएको छ, हेर्दै जाउँ बिस्तारै आउन सक्छ त्यो लेभल पनि। बिएनएलको कारोबार किन सस्पेन्ड भयो भन्नुभएको छ, अब ट्रेडिङ आवरमा डिभिडेन्ड अनाउन्स गरेर। Best and to the point analysis भन्नुभएको छ, thank you so much हजुरलाई है। एनएफएसको ब्रोकर होल्डिङ हामीले कुरा गरिहाल्यौँ। पाण्डे राजदिलजी हजुरलाई thank you so much for love reactions. Bhupendra Shresthaji thank you so much for love reactions है। एनडब्लुसिएल आइसिएफसीको भन्नुभएको छ, आइसिएफसीको टार्गेट हेरौँ। आइसिएफसीको 720 to 30को फर्स्ट टार्गेट छ। एनडब्लुसिएलको फर्स्ट टार्गेट भनेको तपाईँको लागि 1040देखि 80को रिजन देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन है त। विनोद कुमार सापकोटाजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एमकेएचएलको 3 इयर्स होल्डिङ यति छ भने अरू कि त देखाउँदैन।
त्यो त ट्रेडेबल सेयर्समा ट्रेड भइराखेको किता, जस्तै आइपिओ पनि आउने बित्तिकै 100 किता छ भने सबैले बेच्दैनन् नि त, होइन? सो त्यस्तो हो, त्यो ट्रेडेबल सेयर्सको चाहिँ फ्लक्चुएसन्सको क्यालकुलेसन हो है। सिङ्गतीको सपोर्ट र शिखरको सपोर्ट भन्नुभएको छ एसएचइएलको। यसको सपोर्ट लेभल 1 240मै हो, सपोर्ट 2 220मा छ। शिखर इन्सुरेन्सको सपोर्टको कुरा गर्नुहुन्छ भने 780को रिजन चाहिँ सपोर्ट देखिएको छ है त। एसएचएल होल्ड भन्नुभएको छ। राई रुद्र सिंहजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। आनन्त श्रेष्ठजी, हजुरलाई पनि thank you so much for love reactions है। र रियान बाजी हजुरलाई पनि thank you so much for love reactions र नारायण ओझाजी हजुरलाई पनि thank you so much for love reactions है त। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला। यदि तपाईँहरू हामीलाई फेसबुकमा हेरिरहनु भएको छ भने हजुरहरूको क्वेरिजको लागि चाहिँ यहीँनिर हाम्रो युट्युब च्यानलमा आएर चाहिँ कमेन्ट गर्नुहोला, सो that हजुरहरूको क्वेरिज पनि हामी भोलिको भिडियोमा इन्क्लुड गर्नेछौँ। र तपाईँहरू यदि गिभ अवेमा पार्टिसिपेट गर्नुभएको छैन भने यही लिङ्कहरूमा गएर चाहिँ तपाईँहरूले मजाले गिभ अवेमा पार्टिसिपेट पनि गर्न सक्नुहुन्छ है त। र ट्रेडिङ ग्रुपको लागि अरू पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us. Happy trading everyone.